हेलो नमस्ते सेवा, तपाईलाई एमडी भ्लगमा स्वागत छ। आज चाहिँ हामी नेपाल फोन पेबाट नेपाल कसरी पैसा पठाउने भनेर चाहिँ यो कुरालाई लिएर आउँदैछु। सबसे पहिला चाहिँ हामी इन्डियामा बसेर पनि हामी कुनै पनि ब्याङ्क नगइकन पनि फोन पेको तर्फ फोन पेबाट हामीले चाहिँ नेपाल क्युआरमा आरामसे पैसा सेन्ड गर्न सकिन्छ। यसको लागि चाहिँ सबसे पहिला के गर्नुपर्छ भने प्ले स्टोरमा गएर तपाईले सबसे पहिले त फोन पे सर्च गर्नुहोस्। फोन पे यो सर्च गरिसकेपछि तपाईले अलरेडी मेरो ओपन छ, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यो खालको अनलकको क्युआर आउँछ। यसमा चाहिँ मेरो फिङ्गरप्रिन्ट राखेको छु, यसलाई ओपन गर्नुहोस्। अनि तपाईले एउटा कुरा याद गर्नुहोस्, कुनै पनि फोन पे चलाउनु छ भने चाहिँ एसबिआई कुनै पनि ब्याङ्कको छ भने चाहिँ त्यो मोबाइल पक्का रजिस्टर अपडेट भएको हुनुपर्छ, नत्र तपाईको कुनै पनि काम हुँदैन। सबसे पहिला त के छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ, माथि आफ्नो प्रोफाइल छ, त्यो प्रोफाइलमा के गर्ने तपाईले क्लिक गर्ने हो। क्लिक गरिसकेपछि तपाईको यो खालको स्क्रिनमा सो गर्छ। त्यसको मुनि तपाईले स्क्रोल गर्ने हो, तल मुनि स्क्रोल गर्दाखेरि त्यहाँ अटो पे, इन्टरनेसनल अनि युपिआई सेटिङ छ। हामीले चाहिँ के गर्ने हो, इन्टरनेसनलमा क्लिक गर्ने हो। इन्टरनेसनलमा क्लिक गर्दाखेरि चाहिँ तपाईले यहाँ 6वटा कन्ट्रीमा चाहिँ हामीले के गर्न सकिन्छ, इन्डियाबाट चाहिँ इजी तरिकाले मतलब सेन्ड पैसा क्युआर गरेर पठाउन सकिन्छ। त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले माथि क्युआर 6वटा कन्ट्रीको देखाएको छ, माथि देख्न सक्नुहुन्छ फ्ल्यागहरू माथि राखिरहेको छ। अनि यसमा चाहिँ नेपाल पनि छ। नेपालको लागि चाहिँ यसमा के गर्ने हो, अहिले मेरो दुईटा एसबिआईको दुईटा ब्याङ्क दुईटा एकाउन्ट चाहिँ के भएको छ, एउटा एक्टिभ भएको छ, एउटा डिएक्टिभ भएको छ। सबसे पहिला चाहिँ एक्टिभ कसरी गर्ने, एक्टिभबाट डिएक्टिभ कसरी गर्ने, त्यो यहाँ तपाईले एक्टिभ देखिसक्नु भएको छ। तपाईले यो एक्टिभमा चाहिँ के गर्ने हो, क्लिक गर्ने हो। क्लिक गरिसकेपछि तपाईको यहाँबाट युपिआई पिन जो तपाईले राख्नुभएको हुन्छ 6वटा पिन नम्बर, त्यो चाहिँ तपाईले क्लिक गर्ने हो। क्लिक गरिसकेपछि यो खालको स्क्रिनमा सो गर्छ, UPI international is active from 23 October 2024 till 20 January 2025 for supported country भनेको छ। त्यसपछि डाउन गर्ने हो। त्यसको बादमा के गर्ने, हामी ब्याक जाने हो। ब्याक गइसकेपछि तपाईले के गर्ने हो, यहाँ तपाईको क्युआर छ, यो क्युआरदेखि चाहिँ तपाईले स्क्यान गर्ने हो। स्क्यान गर्दा चाहिँ तपाईले के गर्ने, स्क्यान गर्दाखेरि चाहिँ तपाईले यहाँ कुनै पनि नेपालबाट पठाएको क्युआरमा चाहिँ हामीले के हो, यसमा स्क्यान गरिसकेपछि तपाईले आफ्नो पैसा हाल्न सक्नुहुन्छ। जस्तै तपाईसँग अलरेडी फोटोमा चाहिँ तपाईको अपडेट छ भने चाहिँ के गर्नु सक्नुहुन्छ, स्क्यानर अपडेट छ भने चाहिँ त्यसलाई फेरि क्लिक गरेर हामीले आरामसे नेपाल पैसा पठाउन सक्नुहुन्छ। तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्यो कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।